पहिला यो भिडियो हेर्नुहोस्।
लघुवित्त पीडितको समस्या डरलाग्दो छ, उखु किसानको समस्या डरलाग्दो छ, सरकारीको पीडित
तपाईँले आफ्नै टेलिभिजनको पत्रकारहरूको न्याय त गर्न सक्नु भएको छैन, उनीहरूलाई समयको तलब खुवाउन सक्नु भएको छैन भने तपाईँले कसरी त्यो मधेसमा न्याय गर्नुहुन्छ?
होइन, मैले गरेको छु। होइन होइन होइन, मैले आजसम्म पत्रकारितामा जसरी मैले काम गरेँ, कुनै पनि पत्रकारले ऋषि धमलाले समयमा तलब दिएन भनेर भन्न सक्दैन।
यी पत्रकारहरू नहाँसुन्। अहिले तपाईँ नियमित तलब दिइरहनु भएको छ?
दिइरहेको छु मैले नियमित।
नियमित 30 दिनको एक महिना छ कि 90 दिनको एक महिना छ?
सोध्नुहोस्, होइन सुन्नुहोस् न, तपाईँलाई थाहा छ नेपाली पत्रकारिता सङ्कटमा छ। तपाईँ कहाँ काम गर्ने मान्छेले पनि 2 महिनाको तलब नपाएको पनि अवस्था छ।
हामीले 30 दिनमा तलब दिन्छौँ, हाम्रै छायाकारलाई सोध्नुहोस्।
ठिक छ, होइन तपाईँले 30 दिन दिनुहुन्छ होला, तर 60 दिनमा दिन सके पनि त राम्रो होला नि त पत्रकारितामा। मैले त्यो त काम गरेको छु नि टेकरामजी।
तपाईँलाई कस्तो लाग्छ नेपालको पत्रकारिता कस्तो छ होला? अब क्यामेरामा अथवा टेलिभिजनहरूमा टक्क कोट प्यान्ट लाएर होइन, अलिकति मेकअप गरेर ह्यान्डसम बनेर फ्रेममा आउँदा त सबैजनालाई वाउ नै लाग्छ होला। तर वास्तवमा तपाईँलाई पत्रकारिता, नेपालको पत्रकारिता, मिडिया हाउसहरू कसरी चलिरहेको छ, कस्तो अवस्था छ भन्ने कुराहरू थाहा छ? म तपाईँलाई मेरो एउटा एक्सपिरियन्स सुनाउँछु। मैले आजभन्दा लगभग 5 वर्ष अगाडि मैले 2022बाट चाहिँ मैले पत्रकारिता चाहिँ सुरु गरेको थिएँ टेलिभिजनबाट। म टेलिभिजनको नाम चाहिँ यहाँ मेन्सन गर्न चाहन्न, भन्न चाहन्न। मैले सुरुमै काम गर्दाखेरि चाहिँ लगभग मैले काम गरेको 2 महिनापछि चाहिँ स्यालेरी पाएको थिएँ 1 महिनाको, र त्यसपछि बिस्तारै बिस्तारै बढ्दै गएर चाहिँ 3 महिनासम्म होल्ड भयो। र एक दिन मलाई एकदम इमर्जेन्सी परेको बेला मलाई मिडिया हाउसले 5000 पनि पैसा नदिइसकेपछि, एडभान्स पनि होइन क्या, जब कि मेरो स्यालेरी नै आउनु छ छैन, यो त्यत्रो ठुलो मिडिया हाउस होइन, अब हुन्छ नि त, 5000 चाहिँ मलाई हेर्न नसकेपछि चाहिँ मैले त्यहाँबाट झगडा गरेर निस्केँ र अर्को अलिक बेटरमा गएँ। तर त्यहाँ गइसकेपछि फेरि 6 महिना होल्ड भयो क्या। र एउटा केस थियो त्यो बेलामा नि, दसैँ लागेको थियो होइन, एकदम पश्चिमतिर। मलाई एउटा कुरा के थाहा थिएन भने दसैँ लागिसकेपछि चाहिँ लाग्ने बेलामा चाहिँ तपाईँको माछा पोखरीमा चाहिँ टिकट बुकिङ गर्नुपर्ने रहेछ मान्छे घर जानको लागि कि। र मसँग चाहिँ एकजना साथी हुनुहुन्थ्यो पश्चिम जाने, उहाँ चाहिँ अब हामीसँगै काम गर्नुहुन्थ्यो, फिल्डमा काम गर्नुहुन्थ्यो एज अ रिपोर्टर, र म चाहिँ एज अ क्यामराम्यान काम गर्थेँ। फुलपातीको दिनसम्म पनि उहाँले पैसा नपाइसकेपछि उहाँको अलमोस्ट घर जान चाहिँ लगभग रोकि नै सकेको थियो। तर बाइचान्स कसो गरी के गरी जानुभयो। हामीले त्यो टाइममा 6 महिनापछि स्यालेरी पाएको थियौँ र त्यो सबजनाले स्यालेरी पाइसकेपछि छोडेर गएको थियो कि। अनि प्राइम टेलिभिजनको कुरा गर्दाखेरि चाहिँ त्यहाँ काम छोडिसकेपछि एउटा भाइ थियो मेरो, त्यो भाइ चाहिँ प्राइम टेलिभिजनमा जोइन भयो एकदम मिनिमम स्यालेरीमा। पहिला जतिमा काम गरेको थियो त्योभन्दा पनि कममा गएर चाहिँ काम गरेँ। र मलाई पनि अफर आएको थियो, तर मलाई चाहिँ के भएको थियो भने अब यहाँदेखिबाट चाहिँ कुनै पनि मिडिया हाउससँग चाहिँ म काम गर्दिनँ, चाहे त्यो जुनसुकै होस्, तपाईँले एकदम चिनेको जानेको हेर्ने नै खालको भए पनि हरेक कम्पनीमा चाहिँ एउटा पत्रकारको चाहिँ स्यालेरी होल्ड भएर बसेको छ, 2 महिना 3 महिना 6 महिना, कतिले त आजको दिनसम्म पनि स्यालेरीहरू पाएको छैन। तपाईँले अलिकति सुन्न सक्नुहुन्छ, अलिकति अगाडिको घटनाहरू कति पछि स्यालेरी दिएको के गरेको भन्ने कुराहरू सुन्न सक्नुहुन्छ। अलिकति डिपली हेर्नुभयो भने तपाईँले त्यो पाउनुहुन्छ होइन। र त्यसपछि चाहिँ मैले त्यो गरिनँ। अनि उहाँ अब ऋषि धमला सरको कुरा गर्दाखेरि चाहिँ मैले 60 दिनमा स्यालेरी त दिइरहेको छु भन्न अलिक शोभा दिँदैन, उहाँ कम्पनी चलाउने मान्छे हो। अब श्रमजीवी पत्रकारहरूलाई चाहिँ डेली लाइफ सर्भाइभ गर्न पनि गाह्रो भइरहेको हुन्छ र त्यो गाह्रो भइराख्दाखेरि मैले चाहिँ 60 दिनमा त कमसेकम स्यालेरी दिएको छु भन्न सुहाउँदैन। यदि तपाईँले स्यालेरी दिन सक्नुहुन्न भने काममा नराख्नु, यदि काममा राख्नुहुन्छ भने तपाईँले अन टाइम स्यालेरी दिनुपर्छ। यो बस्ने कुराहरू गरेर कमसेकम मैले 60 दिनमा दिइरहेको छु, 90 दिनमा दिइरहेको छु, यो चाहिँ भन्न सुहाउँदैन। र यो चाहिँ एउटा प्राइम टिभीको मात्र कुरा होइन, नेपालको सबै खाले मिडियाहरूमा, मिडिया कम्पनी स्पेसली टेलिभिजनमा भन्छु म चाहिँ है, टेलिभिजनमा स्यालेरी दिएको छैन। गएर तपाईँहरूले तपाईँको साथी छ भने एकचोटि सोध्न सक्नुहुन्छ, या बाटोमा कसैलाई कुनै क्यामराम्यान रिपोर्टरहरू भेट्नुभयो भने एकपटक सोध्नु, उनीहरू चुप बस्छन् अथवा उनीहरूले एक्सप्रेस गर्छन् होला सायद कि मैले यो महिनाको यति महिनाको स्यालेरी पाएको छैन भनेर। अनि न हामीले मिडिया कम्पनीहरूसँग फाइट गर्न सक्छौँ होइन, न आफ्नो बारेमा कसैलाई भन्न सक्छौँ, न लेख्न नै सक्छौँ कि। र त्यस्तो खालको लाचारता सहेर चाहिँ म बस्न सक्दिनँ, त्यस कारणले मैले छोडेर हिँडेको थिएँ। कति साथीहरू आजको दिन पनि त्यही मिडिया कम्पनीहरूमै काम गरेर बस्नु भएको छ।
यतिसम्म चाहिँ छ कि मिडियामा होइन, यतिसम्म चाहिँ श्रम शोषण गरेर राखेको छ होइन। ऋषि धमला सर चाहिँ म समाज बदल्छु देश बदल्छु भनेर आइराख्दाखेरि चाहिँ उहाँ चाहिँ जब पत्रकारितामा हुनुहुन्थ्यो, पत्रकारहरूको स्यालेरी नपाउँदा पीडाहरू हुँदा चाहिँ कतिको बोल्नुभयो, के गर्नुभयो, अब त्यो त सबैले देखेकै छन् होइन। अब कोही पनि बोल्दैनन् के, किन किन मलाई अचम्म लाग्छ कोही बोल्दैन। म चाहिँ त्यसरी बस्न सक्दिनँ होइन। अब जबकि पत्रकारकै बारेमा उहाँले बोल्न सक्नुहुन्न, पत्रकारकै लागि राम्रो गर्न सक्नुहुन्न भने मलाई चाहिँ विश्वास लाग्दैन उहाँले चाहिँ जितेर राम्रो गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। सो आजको लागि भिडियो चाहिँ यति नै। यो अलिकति इन्टरभ्यू हेरेको थिएँ, चित्त नबुझ्दो कुराहरू आयो अनि भिडियो बनाउन बाध्य भएँ। अलिकति मनमा चस्स भिज्यो अनि त्यही भएर भिडियो बनाइदिएको। यो नर्मल भिडियो, अरू केही पनि होइन खासै। अन्तिमसम्म हेर्नुभयो, लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। अर्को भिडियो लिएर आउने नै छु, अलमोस्ट रेडी भइसकेको छ, वेट गर्नु होला। Bye bye.